यो फलामे पुल जुन चाहिँ यहाँनिर अहिले पुल बन्दैछ र यो पुल चाहिँ धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई र कान्छामान राईको संयोजनमा अहिले यो पुल बनिरहेको छ र यो पुलको लागि चाहिँ अहिले यसरी श्रमदाताहरू स्थानीयवासीहरू स्पेसल्ली चाहिँ हुनुहुन्छ, उहाँहरू अहिले खटिरहनु भएको छ। यो पुलमा यो फलाम माथि चढाउँदै हुनुहुन्छ। कसैले 20।
उहाँ दम्बर गुरुङ हुनुहुन्छ। उहाँ हाल युकेमा हुनुहुन्छ। उहाँले अस्तिको दिन मात्रै मलाई सम्पर्क गर्नुभयो र उहाँ धेरै खुसी व्यक्त पनि गर्नुभयो र उहाँले आज 50,000 हामीलाई पठाइदिनु भएको छ। र
अनि आज हामीले त्यही हौसलाले सायद होला लाग्छ मलाई, आज 20वटा च्यानल हामीले अब यो दुईवटा उठाउँदाखेरि व्यासत्र उठाउँछ। र आज राजेश दाई अत्यन्तै चाहिने बल पनि भएको, हाइट पनि भएको चाहिने, यहाँ बलले मात्रै पनि नहुने, हाइटले मात्रै पनि नहुने, यहाँ दुइटै हुने मान्छे राजेश दाई आउनुभएकोले आज खाना खाएपछि चाहिँ उहाँको अहम भूमिका यो 3वटा च्यानल भनेको 3 क्विन्टल 75 केजीको यसमा विशेष भूमिका दत्त मामाले खेलिरहनु भएको छ। दत्त मामालाई अत्यन्त धन्यवाद र लाउरे मामाहरूले जुन खालको भूमिका खेलिरहनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद।
अन्तिममा चाहिँ राजेश दाई पर्नु हुँदो रहेछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यहाँ चाहिँ अहिले यो फलामे पुल जुन चाहिँ यहाँनिर अहिले पुल बन्दैछ र यो पुल चाहिँ धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई र कान्छामान राईको संयोजनमा अहिले यो पुल बनिरहेको छ र यो पुलको लागि चाहिँ अहिले यसरी श्रमदाताहरू स्थानीयवासीहरू स्पेसल्ली चाहिँ हुनुहुन्छ, उहाँहरू अहिले खटिरहनु भएको छ। यो पुलमा यो फलाम माथि चढाउँदै हुनुहुन्छ। यहाँ देखिनुहुन्छ आज राजेश दाई पनि हुनुहुन्छ। ल, यसरी उहाँले पुलमा फलाम चढाउँदै हुनुहुन्छ। ल, ओहो, ल। दर्शक महानुभाव, यसरी यहाँ अब निकै ठुलो बल लाग्नेदेखि यहाँ अत्यन्त जोखिम छ। ल हेर्नुहोस् है, यसरी काम हुँदैछ। र हाम्रो मकुम दाई पनि आइपुग्नुभयो कुटुक्कै। ल ल ल, ए राजेश दाईको कडा।
डोरी अलिक खुकुलो। ओहो, डोरी छोडिदिनु पर्यो।
ल, यतातिर फेरि अर्को यसरी चढाइँदैछ। यो वर्षौँदेखि चाहिँ बेहाल अवस्थामा रहेको यो करङ मात्रैको पुललाई अहिले दाता र श्रमदानबाट यसरी बनिरहेको छ। कसैले 20। ओहो, यस्तो छ। पल्टाउँ पल्टाउँ। 1 2 3 गो। पल्ट्यो।
ल,
नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने श्रम संस्कृति पार्टीलाई हिजो श्रम भनेर चिनिन्थ्यो, आज श्रम संस्कृति पार्टी भइसकेको छ। यहाँहरूलाई सबैलाई जानकारी नै छ। र विशेष गरेर आज हामी यो खोलामा पुल बनाउँदै गरेकोमा धेरैजना टाढा टाढाका मान्छेहरूको आँखा पनि परेछ, खुसी लाग्यो। त्यसमा पनि लमजुङ जिल्ला निवासी हाल युकेमा रहनुहुने धेरैचोटि उहाँले गुनासो पनि गर्नुभयो। लगभग मान्यज्यूलाई पनि धेरैपल्ट सम्पर्कमा गरेको उहाँले मलाई दाता देखाउनु भयो। हाम्रो प्रसाद सरलाई पनि, दत्त मामालाई पनि उहाँहरूको हामीलाई सम्पर्क गरेको दातै देखाउनु भयो मलाई। अब उहाँहरूलाई के छ थाहा छैन र मान्यज्यूले नउठाउनु आफ्नो ठाउँमा छ। साथै धरान 4 का वार्ड अध्यक्ष पहिले भइरहँदाखेरि अहिले न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई पनि उहाँले सम्पर्क गरे भन्नुभयो, न्यू वर्तमान अध्यक्षज्यूलाई पनि, तर उहाँले डिटेल यहाँ चाहिँ देखिनँ।
निवर्तमान
तर त्यो दिन चाहिँ ठ्याक्कै दैव संजोग मलाई पनि खोइ के भयो, उहाँले फोन गर्नुभयो, मैले ठ्याक्कै रिसिभ गरेँ। उहाँले हामीलाई 50,000 सहयोग गर्नुभएको छ यहीँ यसरी।
को नाम? नाम
उहाँ दम्बर गुरुङ हुनुहुन्छ, उहाँ हाल युकेमा हुनुहुन्छ। उहाँले अस्तिको दिन मात्रै मलाई सम्पर्क गर्नुभयो र उहाँ धेरै खुसी व्यक्त पनि गर्नुभयो र उहाँले आज 50,000 हामीलाई पठाइदिनु भएको छ। र साथै 100 रुपियाँ उहाँले उहाँको सदस्यता कार्डको लागि काटेर मलाई त्यो नम्बर चाहिँ पठाइदिनुहोस् भन्नुभएको थियो। मैले उहाँलाई डिटेल पठाइदिनुहोस् भन्नुभएको, मैले भनिराख्दाखेरि उहाँले पठाइदिनु सक्नु भएको छैन। अब भरे भोलितिर उहाँले हालिदिनुहुन्छ होला। मैले 100 रुपियाँ सुरक्षित राखिदिएको छु र उहाँलाई त्यो 100 रुपियाँको रसिद काटेर हामी त्यो रसिदको नम्बर उहाँलाई मेसेन्जरमा हालिदिनेछौँ पनि म भन्न चाहन्छु। र यो 50,000 उहाँले यो पुलको लागि, यो पुल चाहिँ साह्रै विकटमा बनाउँदै हुनुहुँदो रहेछ सर, लमजुङमा मेरो घर हो, तर मलाई यो पुलको लागि दिनु पाउँदा म अति गर्व छु भनेर उहाँले गर्व पनि फिल गर्नुभएको छ। साथै उहाँले अरू पनि भन्नुभएको छ, म केही पछाडि पनि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो 50,000 रुपियाँ उहाँले पठाउनु भएको सबैले देखिराख्नु भएको छ। म यसै मिडियाबाट म यो चाहिँ हाम्रो हजुर उहाँलाई मैले दिँदैछु र यो रसिद पनि यहाँ उहाँको नाममा काटेको यसरी हामीले काटेर चाहिँ दिएका छौँ।
कोषाध्यक्ष, सह कोषाध्यक्ष हो। रसिद चाहिँ
यो हामी राखेर हामी राख्छौँ र उहाँ पछाडि नेपाल आउनु हुँदाखेरि धरान आइपुग्नुभयो भने यो रसिद त्यति बेला पनि हामी चाहिनेछ, उहाँलाई हामी देखाउँछौँ। र उहाँको शिलामा नाम लेख्नुको लागि उहाँले हामीलाई केही दाताको नामहरू पनि पठाउनु भएको छ, हामी त्यो शिलामा लेख्नेछौँ। उहाँ धरान आउँदाखेरि यो पुलमा एकपल्ट आएर उहाँको शिलामा नाम देखिनेछ र उहाँले हेर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हाम्रो केही कुराहरू चाहिँ हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूले भनिदिनु हुनेछ।
फलामे पुल निर्माणका अध्यक्ष हाम्रो कान्छा राईज्यू र त्यस्तै गरी कोषाध्यक्ष सन्दीप समाम्बेज्यू, त्यस्तै गरी पत्रकार मित्र साथीहरू र स्थानीय श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। डम्बर गुरुङज्यूले धेरै पटक पटक कल गरेँ भनेर भन्नुभयो, तर मैले चाहिँ यसो हेर्दा मसँग कन्ट्याक्ट चाहिँ भएको थिएन। तर पनि उहाँले गर्नुभएको छ, कोसिस गर्नुभएको छ, अहिलेदेखि होइन धेरै अगाडिदेखि गर्नुभएको छ। अघि उहाँले भनेको कुरा सही र सत्य कुरा, मसँग हिजो बेलुका कन्ट्याक्ट भयो, मसँग धेरै कुराहरू बोल्नुभयो। उहाँ आजभन्दा 40 वर्ष अगाडि धरानमा 24 दिन बस्नु भएको थियो अरे।
ओहो,
जतिखेर चाहिँ भेलटारमा जाँदाखेरि अगाडि चिया खाने, पछाडि चाहिँ दिसा पिसाब गर्ने ठाउँ, अव्यवस्थित तरिकाको भेलटार हुँदाखेरि म त्यतिखेर गोरेहरूसँग धनकुटासम्म हिलेसम्मको यात्रा गर्ने भनेर हिँडेको अरे। तर लोकल मान्छेले साथ समय नभ्याउँदाखेरि, लोकल लाउरेहरूले नभ्याउँदा उहाँहरू धनकुटा पुगेर फर्किनु भयो अरे। अनि त्यो खालको कहानीहरू भन्नुभयो। अनि त्यसो गर्दाखेरि एउटा लमजुङको मान्छे होइन, एउटा लमजुङदेखि चाहिँ हामीलाई धरान 4 र 14, 4 र 13लाई जोड्ने फलामे पुलको लागि सहयोग गर्न उहाँदेखि आतुरिएर मिडिया मार्फत कन्ट्याक्ट गरेर मिडियामा बोलेर अझै पनि बार बार बोल्नुपर्छ, कन्ट्याक्ट गर्नुपर्छ, संवाद गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसको लागि चाहिँ अत्यन्त ठुलो कुरा हो र यो सबै हुनमा चाहिँ मिडियाकर्मी साथीहरूलाई अत्यन्त धेरै धन्यवाद। हामी यहाँदेखि जति जोडले कराए पनि सुनिँदैन, हामी जति जोडले काम गरे पनि देखिँदैन, जति जोडले हाम्रो दर्द कथा कहानी सुनाए पनि सुन्दैन। तर तपाईँहरूको मिडियाले हामीले बिस्तारै बोलेको कुराहरू त्यो नेपाली समुदाय समाज दाजुभाइ दिदीबहिनीप्रति पुर्याउनुहुन्छ, जसले आफ्नो घाँस काटेर पठाउनुहुन्छ, जसले आफ्नो आवश्यकता, आफ्नो स्वास्थ्य, आफ्नो शिक्षा, आफ्नो व्यक्तिगत खर्चहरूको लागि छुट्याएर राखेको पैसालाई समेत उहाँहरूले हामीलाई यो निर्माण गर्नको लागि पठाएर हौसला दिनुहुन्छ। त्यति मात्र होइन, उहाँहरूले पैसामा किन्न नसकिने सल्लाह सुझावहरू दिनुहुन्छ। र आज बिहान मात्रै हामीलाई यहाँ आएर 10,000 रुपियाँ धरान 16 17बाट आउनुभएको थियो, 16बाट। उहाँहरूले मिडियामा हेरेको भन्दा अति मजबुत लाग्यो यो पुल। मिडियामा चाहिँ सामान्य होला भन्ने लागेको थियो अरे, तर यो चाहिँ तपाईँहरूले अत्यन्तै राम्रो गर्नुभएको रहेछ भनेर उहाँले सहयोग दिनुभयो। उहाँको युकेबाट नै उहाँको दिदीले पठाउनु भएको रहेछ, उहाँको भाइहरू आउनुभएको थियो यहाँ, बिहानै आएर हौसला दिएर जानुभयो। अनि आज हामीले त्यही हौसलाले सायद होला लाग्छ मलाई, आज 20वटा च्यानल हामीले अब यो दुईवटा उठाउँदाखेरि व्यासत्र उठाउँछ। र आज राजेश दाई अत्यन्तै चाहिने, बल पनि भएको हाइट पनि भएको चाहिने, यहाँ बलले मात्रै पनि नहुने, हाइटले मात्रै पनि नहुने, यहाँ दुइटै हुने मान्छे राजेश दाई आउनुभएकोले आज खाना खाएपछि चाहिँ उहाँको अहम भूमिका। यो 3वटा च्यानल भनेको 3 क्विन्टल 75 केजीको समथिङ 400 केजीको च्यानल लाउनलाई हामीलाई एकदमै साह्रो परिरहेको थियो। राजेश दाई आएर धेरै सजिलो भयो। त्यसमा यो चाहिँ हामी 2-2.5 क्विन्टलको यो उठाउँदैछौँ अहिले, अब अन्तिम 2.5 क्विन्टलको उठाउँदैछौँ। अनि यसो गर्दाखेरि चाहिँ हामीलाई एकदमै जोस, अघि दत्त मामा आएर पनि धेरै प्रोत्साहन दिनुभयो, उहाँ दैनिक आउनुहुन्छ। दत्त मामाले हरेक कुरामा $500 चाहिँ आइसकेको छ अरे जाली किन्ने पनि उहाँले अघि मौखिक रूपमा भन्नुभएको छ।
हो,
त्यसो हुनाले गर्दा हामीले गरिरहेको, भनिरहेको, बोलिरहेको कुराहरू यहाँले संसार सामु पुऱ्याइदिन्छ। त्यसको लागि अत्यन्त धन्यवाद पत्रकार मित्रहरूलाई, जसले त्यहाँबाट आएर अघि 5,000 पैसा दिन पनि एकजना मान्छे स्कुटी चलाउन नसक्ने लेडिज छोरी मान्छे, मैले नाम सोधिनँ, त्यहाँदेखि आएर ऊ यहाँ छोडेर यहाँ आएर पैसा दिएर जानुभयो, उहाँहरूलाई पनि धन्यवाद। आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण धन्यवाद भन्न चाहन्छौँ। र हामी यहाँ यति मात्रै होइन, स्थानीयवासीले हामीले यहाँ माइक भनेको भरमा उहाँहरू सबै आफ्नो काम थाँती राखेर यहाँ श्रममा, आज हामीले हिजो प्लान गरेकै थिएनौँ, उहाँले भन्दै हुन्थ्यो एक दिन दुई दिन अगाडि है अलिकति भेला हुनुपर्ने छ भने भन्नुहुन्थ्यो। तर आज हामीले हाम्रो सन्दीप सरले माइक ल्याउनु भएको थियो, यहीँबाट माइकले आज हामीलाई आवश्यकता छ, मान्छे चाहिएको छ, एकदम एकदम क्रिटिकल काम छ भनेर उहाँले भन्नेको भरमा यत्रो मान्छे आइदिनु भयो। छबोटे, नहारे, जुवाने, खाका डाँडा, दानाबारी लगायतका सम्पूर्ण स्थानीय श्रमदाताहरू, उहाँलाई धन्यवाद। त्यसमा विशेष गरी आज माकुम सर पनि अहिले भर्खरै आएर दुईवटा पाइप माथि लाउँदै हुनुहुन्छ।
थुप्रो
माकुम सरलाई अत्यन्तै धन्यवाद। उहाँहरूले खोजी खोजी सोधी सोधी श्रम गर्न आइदिनु भएकोमा अत्यन्तै धन्यवाद। यो मनले गर्दाखेरि हामी भाग्यमानी छौँ, खुसी छौँ भन्न चाहन्छु। धन्यवाद यहाँलाई। र त्यो आर्थिक सहयोग गर्ने पहिले ताली बजाउँ त एकचोटि।
ल, यता स्थानीयवासीहरू पनि हुनुहुन्छ। अध्यक्ष, अब जस्तै अब के बाँकी के छ अध्यक्षजी?
ल त्यो पल्टाउने बेला भयो साथीहरू।
अब जुन अहिलेको जुन हिजो जिरोबाट सुरु गर्नुभएको होइन?
होइन, हामीले पैसा चाहिँ हिजो छाडी अस्तिको दिनसम्म 9,06,303 रुपियाँ जम्मा भएको छ। हिजो र आजको हिसाब गरेका छैन हामीले। त्यसले गर्दाखेरि हामीले खर्च 2,32,264 रुपियाँ भएछ। पेस्की 2.5 लाख दिएको छौँ, 4 लाख रुपियाँ बाँकी ऋण खोजेको छौँ। यो 6.5 लाखको फलाम हो यो, होइन? 6.5 लाखमा अब 1-2 रुपियाँ हामीले दिनुपर्छ, 1-2 रुपियाँ हामीलाई फिर्ता हुन्छ, त्यो हुनसक्छ। अनि त्यसले गर्दाखेरि अहिले अब हामीले जेसिबीको पैसा 25,000 दिन बाँकी छ। अनि गिटी र बालुवाको जम्मा 51,000 भएकोमा 17,000 उहाँले छोड्नुभयो, 34,000 दिनु छ। त्यसो हुनाले गर्दाखेरि अब आर्थिक त यतिको ठिक ठिकै हो, हामीले सोचेको भन्दा अलिक राम्रै पनि उठिरहेको अवस्था हो। अब दार्चुलामा पैसा सङ्कलन रोकिएपछि सायद मलाई लाग्छ अलिकति यता पैसा बढ्छ कि भन्ने लागेको छ। हामीलाई जालीमा 20-25 लाख रुपियाँ लाग्छ। त्यस पछाडि हामी माथिको प्लेन सिटमा झन्डै 8-9 लाख लाग्छ होला त्यो छाप्ने फलाममा। अनि त्यो जाली ल्याइसकेपछि हामी जाली लाउन श्रममा लगाउँछौँ, खन्नलाई जेसिबी अब दत्त मामाले म व्यवस्था गर्छु भन्नुभएको छ। र ब्याकफिलिङ गर्न टिप्परहरूको ट्र्याक्टरहरूको खर्च बढ्छ, किनभने डोजर र टिप्परकै लाग्छ, लोड गर्ने र अनलोड गर्ने हुनुपर्छ। ढुङ्गा पनि यतिले पुग्दैन, ढुङ्गा माथिबाट नै बोक्नुपर्छ जस्तो लागेको छ मलाई। त्यो हिसाबले गर्दाखेरि हामी 40-50को रेसियोमा पुग्छौँ नै होला। अब जाली कसिसकेपछि ब्याकफिलिङ गर्नुपर्ने, खोला नबढिकन त्यो काम गर्नुपर्छ हामीले, फेरि खोला बढेपछि त्यो ब्याकफिलिङ गर्न मिल्दैन। त्यसो गर्दाखेरि मान्छे चाहिँ तारिन्छ, टेम्पो चाहिँ फेरि रोकिन्छ, ब्याकफिलिङ गर्न पाइएन भने त्यो हुनसक्छ। मान्छे त तर्छ, फेरि मान्छेलाई कुनै असर गर्दैन, किन यति भएपछि हिँड्छन् मान्छेहरू। त्यो हिसाबले गर्दाखेरि अब हामीले डिजाइन गरे अनुसारको अझै राम्रो पनि भएको छ र हामीले सामान पनि अत्यन्तै हेभी वेटको लाग्छ हामीले। अब त्यसो हुनाले गर्दाखेरि सबैजना खुसी पनि छन्, सबैले आर्थिक सहयोग पनि अत्यन्त धेरै गरिरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद छ सबैलाई, सम्पूर्णलाई। अझै पनि गर्नुपर्छ, गरिरहनुहोस् भन्ने पनि अपिल हो हाम्रो, होइन। त्यो हिसाबले गर्दाखेरि अब विशेष हाम्रो पावर भनेको स्थानीय श्रमदाता हो, उहाँहरू भनेको बेला जुटेर गरिदिनु ठुलो कुरा हो। त्यसो हुनाले गर्दा हामी खुसी छौँ। अब
जस्तै अब यसरी यति धेरै काम गरिरहनु भएको छ, यो 52 मिटर भन्नुभयो, 49 मिटरको चाहिँ 1 रुपियाँ पैसा गोजीमा नहुँदा तपाईँले सुरु गर्नुभयो होइन, तर आज देश विदेशका मान्छेहरूको यति धेरैको साथ सहयोग जुटिरहँदा स्थानीय सरकारको भूमिका चाहिँ के छ?
49 मिटर। हजुर, स्थानीय सरकार जिरो छ। अब त्यही कार्यवाहक अध्यक्षज्यू चाहिँ टाइम टाइममा यसो आएर श्रमदान गरिरहनु भएको छ।
4 नम्बर वडाको।
कार्यवाहक अध्यक्षज्यू चाहिँ आइरहनु भएको छ, उहाँले चाहिँ हौसला दिइरहनु भएको छ। हिजो पनि चिसो महीहरू लिएर पनि खुवाउनु भयो, अनि यहाँ च्यानलहरू उठाउन पनि सहयोग गर्नुभयो।
हजुर
श्रीमान श्रीमती नै आउनु भएको थियो। अब कार्यवाहक मेयरज्यूको कुनै अत्तो पत्तो छैन, उहाँले केही हामीले फोन पनि गरेको छैन, भ्याएको पनि छैन, मैले भ्याएको पनि छुइनँ।
हजुर, तपाईँले नि गर्नु भएको छैन,
म एकदम बिहान जुरुक्क उठ्ने बित्तिकै यता हो, अनि बेलुका 7-8 बजी पुगिन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँलाई मैले त्यति मजाले भनिसकेपछि र यो सिफारिसहरू पुगिसकेपछि चाहिँ उहाँले गर्नुपर्छ, सिफारिस गरिसकेको छ सबै, कान्छामानले पुऱ्याइ पनि सकेको होला।
सिफारिस पठाउनु भएको छ? हजुर,
र 14 को वडा अध्यक्षज्यूसँग पनि कन्ट्याक्ट गर्नुपर्ने छ, उहाँले यसो प्रदेशतिर अथवा डिभिजन कार्यालयसँग कुरा गरेर केही चाहिँ गरिदिनुपर्छ भनेको छु मैले। अब त्यो हिसाबले माथि सरकार, केन्द्रीय सरकारलाई पनि हामीले अहिलेको दुई तिहाईको सरकारलाई पनि केही अनुरोध गरेका छौँ, उहाँले केही गर्नुहुन्छ होला भन्ने लागेको छ। त्यसले गर्दाखेरि हामी यसरी गर्दैछौँ।
भनेपछि स्थानीय सरकारको बेवास्ता छ, बेवास्ता।
मौन छ, मौन छ, व्यवस्था पनि मौन पनि। अब यो फल्नाले गरेको किन गर्ने भन्ने जस्तो पनि लाग्छ क्या, त्यो हिसाबले पनि हो कि जस्तो पनि लाग्छ।
हजुर,
होइन भने त यो त समग्र धरानको समस्या हो नि, होइन र? यो 4 नम्बर र 14 नम्बर, 4 नम्बर र 13 नम्बरको मात्रै समस्या होइन क्या, समग्र धरानी जनताको समस्या हो। त्यो हुनाले उहाँ चाहिँ पश्चिमदेखि होइन लमजुङदेखि चाहिँ यहाँ चाहिँ आर्थिक सहयोग गरिरहँदा धरानको स्थानीय सरकारवाला निकायले चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा रहन्छ होइन। त्यसो हुनाले गर्दा यहाँको स्थानीय यो वासीहरूले चाहिँ अब सकेको गरिरहनु भएको छ, 5, 10, 15, 20, 25 गरिरहनु भएको छ उहाँहरूले एक हिसाबले पैसा पनि होइन। अब खाजा नास्ताको व्यवस्था पनि गरिदिरहनु भएको छ। त्यसरी गर्दाखेरि अब यसरी चलिरहेछ। अब सुरु भएपछि अन्त्य त हुन्छ, तर सुखद हुन्छ कि दुःखद हुन्छ भन्ने कुरामा डिपेन्ड हुने कुरा हो पछि। अब हामीसँग सोचेको अनुसारको पैसा सङ्कलन भयो हुने भने त यो हामी बढीमा अब आज 10-12 दिन भयो होला, अब 15-20 दिनमा सक्छौँ हामी।
पैसा भयो भने है।
हामी सक्छौँ।
अब माननीय क्याप्टेन पूर्ण लिम्बू त आउनुभयो, माननीय निवर्तमान मेयर हर्क साम्पाङज्यूको चाहिँ के छ, तपाईँले कुरा गर्नु भएको छ?
आउनुभयो उहाँहरू, उहाँ आउनु भएको छैन। व्यक्तिगत रूपमा हाम्रो कुरा भइसक्यो। हिजो पनि यहाँ कल गर्नुभएको थियो उहाँ आफै, पैसा तपाईँले नलिनु होला, अनि श्रम पनि शनिबारको त्यहाँ नगराउनु, श्रमदान पनि तपाईँले मिलेर एकै ठाउँ गर्नु भन्ने खालको उहाँले भन्नुभएको छ। हुन्छ मैले भने। अब मैले यहाँ श्रम नबोलाएपछि अब श्रम यता आउने कुरा पनि भएन होइन। अनि त्यही भएर मैले स्थानीय श्रमलाई बढी जोड दिएको पनि कुरा पनि हो। अब उता पनि श्रम गर्नुपर्छ, शनिबार गर्ने कुरा हुन्छ होइन। हामी गऱ्यौँ भने हाल्यौँ भने आइतबार गर्छौँ, शनिबार उता गर्छन्, आइतबार पनि छुट्टी छ होइन, आइतबार हामी गर्छौँ भन्ने लागेको छ। तर अब जाली झरिसकेपछि
तर उहाँले के आश्वासन दिनु भएन अथवा यसरी गर्ने?
त्यस्तो केही पनि भन्नुभएको छैन। त्यहाँ कुन केमा चाहिँ कमेन्ट गर्नु भएको थियो अरे, अब राम्रो छ राम्रो गर्नुहोस् भनेर भनेको छ भन्दै हुन्थ्यो। मैले चाहिँ देखेको छुइनँ, म फेरि हेर्न पनि भ्याइरहेको छुइनँ
तपाईँले आफैले पनि राम्ररी जानकारी गराउनु भएन र पो हो कि
होइन। अब उहाँलाई जानकारी छ त, उहाँ हुँदैदेखि नै उहाँले काठमाडौँ हुँदा दार्चुलामा हुँदा पनि फोन गर्नुभएको थियो, काठमाडौँ हुँदा पनि फोन गर्नु, यहीँ धरान आएर पनि कल गर्नुभयो। अब त्यही मैले भेटेको छुइनँ।
तपाईँ भेट्नु भएको छैन?
म एकदम अब यहाँ नआइकन यहाँ कसैको केही नै हुँदैन, बरु कान्छामान कुदेर जाँदा हुन्छ, म चाहिँ छोड्नै हुँदैन यहाँ। अब एक त डोनरहरू पनि आउँछ, अर्को कुरा चाहिँ यहाँ चाहिँ श्रमदाताहरू आउँछन्, अर्को कुरा चाहिँ अरू यो कामको लागि नै थाहा हुँदैन उहाँहरूलाई। अब मैले सबै अहिलेसम्म लिड गरिरहेको हुनाले छोड्नै मिल्दैन।
के गरिदियो भने चाहिँ सहज हुन्थ्यो तपाईँहरूलाई स्थानीय सरकारले?
स्थानीय सरकारले हामीलाई पैसा दिनु परेन, जाली 400-500 जाली चाहिँ झारिदियो भने हामी त्योभन्दा ठुलो सहयोग अरू केही पनि सम्झिँदैनौँ। हामीलाई जालीमा धेरै पैसा लाग्ने हो। सरकारले अहिले पैसा नभए पनि त त्यहाँ आउने उमा दिन्छु भनेर गर्दा पनि त 400-500वटा जाली त दिन सक्छ नि त। 200, 250, 300, 400 जाली दियो भने हामी जाली लाउने काम र बर्खामा तारेर गाडी टेम्पो कुदाउने काम हाम्रो जिम्मा हो भन्ने लाग्छ। यसमा विशेष भूमिका दत्त मामाले खेलिरहनु भएको छ। दत्त मामालाई अत्यन्त धन्यवाद र लाउरे मामाहरूले जुन खालको भूमिका खेलिरहनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद। र अन्य सामाजिक सञ्जालबाट फोन गरेर म्यासेज गरेर यहाँले जुन तरिकाले भूमिका खेलिरहनु भएको छ त्यो आर्थिक सहयोग गर्नुहुने मनका धनी व्यक्तित्वहरू देश विदेशमा रहने हुनालाई उहाँलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। हामी यसरी बोलिरहँदा कतिको नामहरू छुट्ला, कतिको नामहरू चाहिँ हामीले भन्न बिर्साउन मिडियामा त्यो नआउला, तर पनि तपाईँहरूको यहाँ प्राप्त भएको पैसा हामी शिलामा राख्छौँ। तपाईँहरूको चाहिँ एकदमै सम्मानपूर्वक गर्छौँ। हामी तपाईँहरूले 5000 दिएकोले पनि हामीलाई 5 बोरा सिमेन्ट आउँछ होइन, हरेक किसिमको हुन्छ। त्यसो हुनाले हामी 10 रुपियाँदेखि माथि भनेका छौँ। यहाँहरूले हामीलाई 50, 55, 69, 70 हजारसम्म यहाँहरूले दिनुभएको छ। त्यति ठुलो मन गरेर दिनुभएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहन्छु।
हस् त,
दर्शक महानुभाव, यसरी अहिले यो
हिजोदेखि फलाम बोकेर
अहिले यो
फेरि एउटा जोडियो होइन, अब फेरि अर्को जोड्नुपर्ने हो लास्ट।
सक्यो, यो लास्ट हो,
अन्तिम
लास्ट फ्रेम हो, लास्ट फ्रेम पनि हो, यो नङ पनि गयो, नङ हिँड्यो,
अन्तिम
कान्छा दाइको
फ्रेम हो चेक्टाएर।
ल अन्तिममा चाहिँ राजेश दाइ पर्नु हुँदो रहेछ।
राजेश दाई, माखन दाई सँगै यहाँ स्थानीय
ल ल ए अध्यक्षसँग कुराकानी गरेपछि जुन अहिले यहाँ पछाडि यसरी अब यो लास्ट होइन, यो अध्यक्ष कति कति क्विन्टल छ र यो चाहिँ? 2.5 क्विन्टल, 5 क्विन्टल, 10 क्विन्टल चाहिँ यो बिचमा पर्दो रहेछ। यसरी फलाम उठाइँदैछ। ल यसरी पुलमाथि फलाम चढाइँदैछ, यहाँले देखिरहनु भएको छ। स्थानीय सरकारको त्यति ध्यान पुगेको छैन यहाँ, र त्यति मात्रै नभएर माननीयज्यूहरूको पनि ध्यान जानुपर्छ भन्ने कुरा यहाँ छ।
यो फलामे पुल निर्माणको काम अहिले यहाँ स्थानीयको श्रमदानसँगै दाताहरूको साथ सहयोग र
अहिले यहाँ देखिरहनु भएको छ। ओहो ल 2.5 क्विन्टलको यहाँ चढ्दैछ।
डोरी। ल यो अन्तिम अढाई।
यतातिर चढाएर अब उतातिर जाँदै गरेको दृश्य तपाईँलाई देखाउँछु म। यो पल्लोपट्टि अब यहाँनिर देखिरहनु भएको छ। ल हाम्रो सन्दीप लिम्बू माथि चढिरहेका छन्। ल यसरी उठाइन्छ, 2.5 क्विन्टल हो यो। ओहो ल यसरी
र अहिले चाहिँ यो माथि चढाएर फल्ट्याउने काम र आजलाई चाहिँ यो प्रेम चढाउने कामसँगै आज चाहिँ श्रमदाताको कामहरू पनि सकिएको छ। र यो
यसरी चाहिँ यो 52 49 मिटरको पुल न त राज्य, न त सरकार, न त सम्बन्धित निकाय, न माननीयज्यू, निवर्तमान वडाध्यक्ष धनबहादुर राई र दानाबारीवासी स्थानीय कान्छामान राई र स्थानीयवासीको सक्रियता र दाताहरूको साथ सहयोग र श्रमदानबाट यसरी काम भइरहेको छ।
49 मिटर यो लामो पुल, यो फलामे पुल यसरी तयार भइरहेको छ। र यो शिलान्यास भएदेखिको हामीले जोडिरहेका छौँ र यहीँको जस्तो हाम्रो आउने प्रयास, तर कहिले सम्भव हुन्छ कहिले सम्भव हुँदैन।
दर्शक महानुभाव, यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल अब यो फेरि
बिचबाट थामिदिनु न हौ।
ल अब यो कोल्टे बनाउनु पर्ने अवस्था आयो।
अहिले यसलाई फर्काउनको लागि
बग्लै त माथिल्लोपट्टि रोक्नुपर्छ न, फेरि फर्किजान्छ उँभो। अब ल्याउने चाहिँ उँभो, तर रोक्ने हो।
बिस्तारो बिस्तारो। हो ल
ल अहिले चाहिँ यो यसलाई पल्टाउने काम पनि
ल यतिखेर स्थानीयवासी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
नमस्कार, म चाहिँ राजेन्द्र राई हो, 4।
ल सक्नुभयो आजलाई।
खाकर डाँडा।
के साह्रो टाउको दुखेको केटाहरूकोमा तिन छक्क लागेर आउँछ।
यो पुल यसपटक बन्दैछ। यो पुल करङ मात्रै भएको कहिलेदेखि देख्नु भयो तपाईँले?
काम गर्दा पनि टाउको दुख्छ।
यो चाहिँ हामी 72तिरदेखि बनाउनु सुरु गरेको,
अरू पार्टीले त गरेको नै तरिकाले सहयोग गर्नु त कता कता।
हजुर,
म त अहिले त त्यो ठाउँ त्योभन्दा टाढै
अब 82 भइसक्यो, 10 वर्ष हुन लागिसक्यो।
10 वर्ष हुनु लाग्दा त्यस्तै
जङ्गलका
आफ्नो उहाँ
एकचोटि नि मान्छे तरिएन।
केही सुन्नु बुझ्नु केही केही थाहा छैन।
तरिएन, कम्प्लिटै भएन।
अब अहिले चाहिँ तपाईँको यो पुल नहुँदाखेरि खाकर डाँडा, ज्वानेटार, नारेको बासिन्दालाई कस्तो समस्या हुन्छ?
स्थानीय हुनुहुन्छ नि दाजु? नमस्कार। यता कता हो?
तपाईँ त म बच्चा पुर्याउने
मेरो यही
खाकर डाँडाको हुनुहुन्छ।
हरेक दिन म देखिरहन्थेँ बाढीको बेला, होइन?
के छ, धमाधम पुल निर्माण हुँदैछ,
के छ अवस्था, अलिकति समस्या भनिदिनुहोस् न।
हुँदैछ,
कस्तो लागिरहेछ?
यो पुल नबन्दा चाहिँ अब हामीलाई धेरै समस्या छ होइन।
एकदम राम्रो छ। अब छोटिएर बसेको थियो, जे होस् गर्नु पर्दाखेरि अनेकको योजना स्योजना नचाहिने रहेछ, छट्टै हातेमालो गरेपछि हुने रहेछ।
अब बच्चालाई पुऱ्याउनु अनि यहाँ उत्पादन भएका सागसब्जीलाई बजार व्यवस्थापन गर्न, यहाँ उत्पादन भएका मासुजन्य पदार्थलाई
है, अहिले श्रमदान र
अनि
बजारसम्म पुर्याउन, अनि जुन
दाताको सहयोगबाट बन्दैछ।
बन्ने रहेछ। अब मान्छेहरूले पहिले चाहिँ के गर्यो भने अब के भन्छ, हरेक मान्छेलाई दुःख दिने काम
हाम्रो यहाँको जनताहरूलाई बर्खाभरि चाहिँ धेरै कष्टकर छ क्या, असार साउन भदौसम्म चाहिँ
हजुर,
मात्रै जस्तो लाग्यो।
हजुर,
हामीलाई स्कुल पढ्ने बच्चा बच्चीलाई चाहिँ जानको लागि चाहिँ धेरै असहज परिस्थिति भएकोले गर्दा यो हाम्रो पुल चाहिँ बनाउनु पर्ने, जरुर बनाउनु पर्ने नै थियो।
अनि अहिले हेर्नुहुन्छ अब कति मजाले अब काम भइरहेछ, पर्खिनु परेको छैन, धमाधम काम भइरहेछ। अनि सहयोगहरू धेरै ठाउँबाट आइरहेछ, अब धेरै राम्रो भयो, छिटो काम भइरहेछ।
कसरी हुन्छ, कहाँबाट हुन्छ, बनाउनै पर्ने अवस्था थियो। हामीले चाहिँ धेरै एकदम धेरैभन्दा धेरै चाहिँ हामीलाई समस्या थियो क्या यहाँको बस्तीलाई चाहिँ,
तपाईँहरूलाई यो आश लागेको थियो यो पुल यसरी बन्ला भनेर?
त्यो थिएन
समुदायलाई।
तर आज अन्ततगत पुल बन्दैछ होइन?
हामीलाई थिँदै थिएन। अब बन्दा बन्दै अब आधा बिचमै बसेको थियो।
स्थानीय सरकारको व्यवस्था छ होइन?
अनि कति हामीले पहलहरू पनि गऱ्यौँ, अन्त नसकेपछि अनि हामीले अब के बन्दै नबन्नेलाई हामी किन दुःख पाउनु, किन दुःख दिनु।
कार्यवाहक मेयरज्यू आउनुभएकै छैन, दाताले डोनेसन गर्नुभएको छ, श्रमदान भइरहेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यही अब
अब यो स्थानीय सरकार त अब पहिल्यैदेखि
यता माथि अर्को पुल यताउति के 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 भन्ने हुन्थ्यो, त्यो पनि बनेन।
बनेन।
स्थानीय सरकारको अब लाचारीपना हो कि होइन, यो के हो त्यो त अब म भन्न सक्दिनँ के हो।
थियो मान्छे नापजाप गर्थ्यो, आश देखाउँथ्यो, जान्थ्यो, गएपछि फर्केर नआउँथ्यो, आउँथ्यो को को आउनुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा भएन।
अब आश्वासन त धेरै पाइएको थियो होइन, त्यो आश्वासन छैन, त्यो पुरा भएको छैन होइन।
हजुर, तर पनि आश चाहिँ देखाउने अनि तर काम नहुने।
अब जस्तै अब यहाँ हुनुपर्ने अब हाम्रो उपमहानगरपालिका भइसकेको छ होइन,
तपाईँहरूको त यही हो नि होइन, बाटो पानी पर्दा पनि, खोला
एकदम यही हो बाटो,
उपमहानगरपालिका
बढ्दा पनि।
सबैभन्दा ठुलो बाटो नै त्यसो।
भइसक्दा पनि हाम्रो आधारभूत कुराहरू
अब यहाँबाट भनेको बच्चाहरू कम्तीमा पनि स्कुल विद्यार्थी मात्रै 50-60 जना कम्तीमा जान्छ, मसिनो बच्चाहरू।
अहिलेसम्म केही पनि भएको छैन। यहाँ चार उपमहानगरपालिका हुनुपर्ने हुँदाखेरि हुनुपर्ने आधारभूत कुराहरू पनि केही पनि भएको
हजुर
अब कलेज पढ्ने विद्यार्थीहरू त जान्छ र यहाँबाट 5 बजी राति नै हिँड्नुपर्छ।
छैन। अब कमसेकम त्यति हुन नसके पनि कमसेकम एउटा बर्खाको लागि चाहिँ खोलामा
अब मेरै घरबाट दुईवटा हिँड्छ, छोरा छोरी छ।
हजुर,
ज्यान जोखिम राखेर चाहिँ तर्नुपर्ने अवस्था चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो भनाइ हो।
अनि पानीहरू यस्तो बाढीहरू आउँदा चाहिँ
अब अहिले दाताबाट र श्रमदानबाट बनिरहेछ, कतिको खुसी हुनुहुन्छ?
घरबाट खोलाहरू घुम्नु पर्छ।
अब यस्तो उहाँ श्रम र दाताबाट हुँदाखेरि त एकदम म
यो सँगै अब बजारै यही बाटो होइन त,
बजार त एकदम महाबजार नै हो नि।
हर्षित छु, खुसी छु होइन।
अब पनि उतैबाट हिँड्ने।
किनभने अब सरकारको बजेटबाट हुन नसकेको काम चाहिँ हाम्रो
अब यो भएपछि चाहिँ दुईवटा बाटो 13 र 14मै हिँड्नु सजिलो
सजिलो भयो
दाताहरूले दिएर र श्रमदानबाट हुँदाखेरि चाहिँ एकदम हामी गर्वान्वित महसुस गरेको छु।
छ। एकचोटि तारा सुब्बा मेयर हुँदाखेरि यहाँबाट ट्र्याक पनि खोलेको थियो
किनभने जो हामीलाई यो
है,
त्यसलाई। अब त्यो चाहिँ अब
जुवाने सेउती खोलाको ट्रस्ट पुललाई सहयोग गर्नुहुने दाताहरूलाई पनि म के भन्न चाहन्छु भने अब तपाईँहरूको सानो सहयोगले पनि
खोल्यो मात्रै, पछि गएर त्यसको सफा सुग्घर गर्नेहरू त्यस्तोहरू नआएपछि तिनीहरू पनि अब टुटलिएर बसिरहेको छ।
पुग्यो
यहाँको जनताको जीवनस्तर उच्च
अब अलिअलि सफा सुग्घर भयो भने त्यो चलिहाल्छ फेरि।
है।
हुन्छ र सेवा
हजुर।
भनेपछि यो निकै लामो समयसम्म अलपत्र रहेको यो पुल होइन अब बन्छ भन्ने र आश
सुविधा प्राप्त हुन्छ भने उहाँको दाताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
पनि।
हुन्छ।
दर्शक महानुभाव, हिजो करङ मात्रै भएको यो पुल आज यस्तो बनेको छ, तपाईँले देखिरहनु भएको छ। जुन चाहिँ धरान 4का निवर्तमान वडा अध्यक्ष र हाम्रो दानाबारी निवासी दाजु कान्छामान राई दाईको पहलमा यो यस्तो भइरहेको छ। आज यति मजाले सर्लक्कै बिमहरू यसरी राखिएका छन्। वास्तवमै भन्नुपर्दा वर्षौँदेखिको यो समस्या थियो हिजो। स्थानीयवासीको आवाज पनि मैले तपाईँलाई राखेँ होइन, र यसले गर्दाखेरि यो ठाउँ आज एउटा खुसीको कुरा गर्नुपर्छ ज्वानेटार, नारे, खाका डाँडाका स्थानीयवासीहरूको लागि। र वास्तवमै यो अत्यन्त सुन्दर पुल बन्दैछ। तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ दाताहरूले जसरी साथ सहयोग गरिरहनु भएको छ, धरान 4का निवर्तमान अध्यक्षज्यूलाई तपाईँहरूले हैँसेमा होस्टे गराउनका लागि जसरी साथ सहयोग गरिरहनु भएको छ, वास्तवमै यो दृश्यले के हुन्छ भने मान्छे मिलेर गर्न सक्यो भने धेरै राम्रो काम हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो पुलले देखाउँछ दर्शक महानुभाव।
खै छ कि छैन हौ, हेर्नुपर्छ। किन खै कहाँ जानुभयो? अनि आइहाल्नुहुन्छ नि फेरि,
र यो तपाईँलाई अहिले देखाइरहेको यो दृश्य जुन चाहिँ धरानमा विभिन्न अभियानहरूबाट बनिरहेका संरचनाहरूमध्ये यो पनि एउटा गजबको संरचना हो भन्नुपर्छ दर्शक महानुभाव।
भवनमै नबस्ने हो,
र अत्यन्त खुसी हुनुहुन्छ स्थानीयवासीहरू। न राज्यले देख्यो न त स्थानीय सरकारले नै देख्यो। आजभन्दा 10 वर्ष अगाडिदेखि, 8-9 वर्ष अगाडिदेखि चाहिँ यो ठाउँ यस्तै अवस्थामा रहेको थियो।
कोअर्डिनेट गरेन भनेर होला नि हौ। त्यस्तै हो नि, त्यस्तै हो नि हौ।
अझै योभन्दा अगाडिको तपाईँले केही दिन अगाडिको पुरानो भिडियो हेर्नुभयो भने करङ मात्रै भएको पुल भनेर मैले भनेको थिएँ तपाईँहरूलाई।
अब त्यता बन्द गर्यो, यता एउटा स्ट्याटस लेखिदिँदा भइहाल्थ्यो नि, पैसाको बर्सात भइहाल्थ्यो।
हो, त्यस्तै थियो। आज यस्तो सुन्दर भएको छ।
उता बन्द गर्यो नि त हिजो अस्तिदेखि।
तपाईँहरूलाई म देखाइरहेको छु जुन यो पुलको बारेमा। आज यो पिल्लर जाम गरिएको छ, अत्यन्त गजबको पिल्लर जाम गरेर यसरी पुल आज यो अवस्थामा
आमामा आज रात नि हुन्छ होला।
अरे मान्छे केटी उचाल्दैछन् हौ, यत्रो यत्रो हेर्नु त।
आइपुगेको छ र निरन्तर खटिरहनु भएको छ हाम्रो निवर्तमान वडा अध्यक्ष कान्छामान राई र उहाँको टिम।
अनि हेर्नु त जोडेर।
विशेष गरेर सन्दीप लिम्बूको नाम छुटाउनु हुँदैन। सन्दीप लिम्बू चाहिँ माथि चढेर धेरै कराउने मान्छे, अघि देखिरहनु भयो तपाईँले है। र अर्को कुरा, यो पुल कति आवश्यक छ भन्ने कुरा तपाईँलाई मैले धेरै पटक देखाइसकेको छु होइन। जुन पुल अहिले
भिडियो पनि देखिन्छ नि।
अब त देखिहाल्यो नि, तलदेखि देखिन्छ लामो।
अत्यन्त मजाको देखिएको छ। अध्यक्षज्यूले भन्नुभए अनुसार चाहिँ 49 मिटर, 49 मिटरको यो पुलबाट यिनै गाउँका दृश्यहरू तपाईँले देखिरहनु भएको छ।
तपाईँको होला यो त।
यिनै गाउँका बासिन्दाहरू यो पुलबाट तर्नेछन् र बर्खायाममा बेहाल अवस्थामा रहेका यी ठाउँका बासिन्दाहरू, ज्वानेटारका यी बासिन्दाहरू अब भने यही पुलबाट वारपार गर्नेछन् भन्ने लाग्छ मलाई।
हुन्छ हुन्छ, लाएर हिँड्नु नि, यो त कलेजको हो त।
र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, आज राम्रो एउटा कामको सुरुवात भएको छ। तपाईँ दाताहरूको साथ सहयोगले आज यसले निकै मूर्त रूप पनि प्राप्त गरेको छ भन्दा फरक पर्दैन।
अब त आकार आइहाल्यो।
यिनै विषय र प्रसङ्ग राख्दै अब भने म तपाईँहरूबाट बिदा हुन्छु।
लेभल पनि ठिकै भयो।
निरन्तर अपडेट दिने रहनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।